घोषणा कार्यक्रम भन्नु पर्यो, सभा भन्दा घोषणा कार्यक्रम भन्नु पर्यो। अझै म के भन्न चाहन्छु भने हाम्रा उद्योगपतिहरू हुन्, उहाँहरूले रुख लगाउनु भएको छ। खास गरी रहेको कुरा र सम्बन्धित जग्गा धनीले अब यो जग्गा जोत भोग गर्न पाउनुहुन्न भन्ने कुराको सार्वजनिक गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ र सार्वजनिक घोषणा गरेका छौँ। भोगमा आएको कुरा, संरक्षणमा आएको कुरा, भोगका निमित्त आवश्यक प्रक्रिया पुरा गरेर भोगमा ल्याउने कुरा मैले फेरि पनि दोहोऱ्याएर तेर्याएर भन्छु, कानुन बमोजिम आवश्यक प्रक्रिया पुरा गरेर
लिने मान्छे हुनु भएन।
ल
ए अध्यक्ष यता आउनु।
हजुर, तपाईँ जाँदै गर्नु त। ल सबैलाई नमस्कार है। यो डोजर लाएर गऱ्यो भने चाहिँ यो अलिकति यसो के रह्यो यस्तो यो नगरपालिकाको जग्गा भन्नुभयो होइन, पहिला पनि थाहा थियो थिएन होइन, यो कस्तो के चाहिँ भयो नि?
यो हामीलाई थाहा भएको लगभग 16 महिना भयो। 16 महिना अगाडि थाहा पाइसकेपछि थाहा पाउने बित्तिकै यो हडबडमा गर्ने कुरा भएन। हामीले यसका सारा कागजातहरू सम्बन्धित अड्डाहरू मार्फत उपलब्ध गराउनका निमित्त आवश्यक प्रक्रिया अगाडि बढायौँ। हामीलाई सम्बन्धित अड्डाहरूले यो जग्गाको सुरुको दर्ता जन्म कसरी भयो भन्नेदेखि लिएर यो कसरी नकलबन्दा चिया विकास, नकलबन्दा चिया कमानको नाममा गयो भन्ने कुराको समेत हामीलाई डकुमेन्ट उपलब्ध गराएपछि र बदर कहिले भयो र बदर भएको मिति समेत उल्लेख गरेर यो चाहिँ नेपाल सरकारको नाममा कायम भइसकेको, मालपोतको अभिलेखमा कायम भइसकेको जग्गा, 66 सालमै कायम भइसकेको जग्गा सम्बन्धित जग्गा धनीहरूलाई छोड पनि सरकारले भनेन, हामीलाई जानकारी पनि भएको थिएन। यद्यपि हामीले कुनै माध्यम मार्फत थाहा पाएपछि यो जमिनहरू यहीँका वार्ड नम्बर 5 कै वडावासीहरूबाट पनि जानकारी प्राप्त भएपछि हामीले अभिलेखहरू मागेर यसलाई सम्बन्धित जग्गा धनी जो उद्योगपति हुनुहुन्छ, यहाँको हाम्रो उद्योगपति नै हो, उहाँहरूलाई हामीले जबरजस्ती धेरै गर्न पनि हुँदैन। उहाँहरूलाई हामीले सभादरपूर्ण ढङ्गबाट पत्रचार गर्ने कामहरू गऱ्यौँ, दुईचोटि पत्रचार गर्ने कामहरू गऱ्यौँ। उहाँहरूले समय माग्नुभयो, मलाई मौखिक रूपमा माग्नुभयो, नगरपालिकामा आएरै माग्नुभयो। दोस्रोचोटि पत्रचार गरिसकेपछि मैले उहाँलाई फेरि सम्पर्क गर्नुभयो, मैले तपाईँ लिखित रूपमा दिनुहोस् नि त, यति मितिमा हामी खाली गर्छौँ भन्दा भन्दा त्यो पनि उहाँले गर्नु भएन। फेरि मैले मालपोतमा सम्पर्क गरेँ, यो त जग्गा सरकारकै हो, अब यसमा कुनै दुविधा छैन भन्ने कुरा जानकारी प्राप्त भइसकेपछि यसलाई आवश्यक प्रक्रिया पुरा गरेर हामीले आज यो सार्वजनिक जग्गा हो है, यसको कानुन बमोजिम हामीले संरक्षण गर्नुपर्छ है। अब हामीलाई सरकारले दिएको जिम्मेवारी, संविधानले दिएको जिम्मेवारी अब हामीले पुरा गर्नुपर्छ। यस्ता जमिनहरू जो सरकारका नाममा छन् तर एकजना उद्योगपतिले खाइरहनु भएको छ या भोग गरिरहनु भएको छ, उहाँले थाहा पाएर पनि छोड्नुहुन्न। उहाँले मेरो होइन, अब तपाईँहरूले पाउनुहुन्न, म आवश्यक प्रक्रियामा गएको छु, म छोड्दिनँ पनि भन्नुहुन्न, छोड्छु पनि भन्नुहुन्छ उहाँ।
छोड्छु पनि भन्नुहुन्छ, सौहार्दपूर्ण ढङ्गबाटै कुराकानी भयो।
कति क्षेत्रफल छ मेयर साहब? यो मेयर साहबको क्षेत्रफल कति रहेछ?
हजुर, 10 बिघा 5 कट्ठा समथिङ धुर छ, यो 7 धुर जमिन छ। अब यसलाई हामीले चाहिँ यो चिया बगान भएको कारणबाट, रुखहरू भएको कारणबाट यकिन गरेर सिमाना यकिन गरेका छैनौँ। अब हामी फेरि उहाँहरूलाई पत्रचार गर्नेछौँ, छिमेकी सिमानादारहरूलाई पनि पत्रचार गर्नेछौँ, सम्बन्धित अड्डालाई पनि लेखेर यो जग्गा नाप्नका निमित्त उहाँहरूलाई हामीले आग्रह गर्नेछौँ। हामीसँग पनि प्राविधिकहरू छन्, आवश्यक निर्णय गरेर सबै राजनीतिक दलहरूको पनि अब हामी छलफल गराएर यसलाई के प्रयोजनमा ल्याउने सम्मको बारेमा पनि हामी छलफल गर्नेछौँ। अब यसरी हामी जाने कुरा गर्छौँ। आज हामीले अब
त्यसै नगरपालिकाको मातहतमा आइसक्यो, यसलाई यो ठाउँलाई के कस्तो गर्नुहुन्छ
यसलाई मैले अघि पनि भने, अब यो चाहिँ हामीलाई सार्वजनिक जमिनहरू नभएको कारणबाट, सरकारी जमिनहरू नभएको कारणबाट थुप्रै कामहरू गर्नका निमित्त हामीलाई अप्ठ्यारो परिरहेको छ। जमिन किन्न सकिँदैन एकातिर भने, अर्को कुरा झन्झटिलो प्रक्रिया भएका कारणबाट सार्वजनिक महत्त्वका विभिन्न कामहरू गर्नका निमित्त हामीसँग जमिन अभाव थियो। सरकारको सम्बन्धित निकायहरू मार्फत हामी अनुमति माग्नुपर्छ हामीले। त्यो अनुमति मागेर कार्यपालिकाको ले ठहर गरे बमोजिम, हाम्रो आवश्यकता महसुस भएर कार्यपालिकाले ठहर गरे बमोजिम समाजका अग्रजहरू, राजनीतिक दलको सबैको परामर्शबाट हामी के गर्न उपयुक्त हुन्छ त्यसका निमित्त हामी प्रक्रिया अगाडि बढाउनेछौँ र हामीले यसलाई बहु हितका निमित्त प्रयोग गर्नेछौँ।
किनभने यो एउटा सरकारी जग्गा एउटा व्यक्तिले कमाइराख्दा, व्यक्तिले आफ्नो आय स्रोत बनाइराख्दा चाहिँ अब हाम्रो लागि पनि नराम्रो कुरा हो। अब यो सरकारीकरण भइदियो र यहाँ चाहिँ राम्रो खालको संरचना बन्यो भने एउटा यो गाउँको विकासको निम्ति पनि एउटा टेवा हुन्थ्यो भन्ने लागेको छ। त्यसैले गर्दा नगरपालिकाको काम एकदम सराहनीय छ।
दाजु? तपाईँ के नाम भन्नुभयो?
मेरो रामबहादुर राई।
रामबहादुर राई।
हजुर।
स्थानीय।
तपाईँको नाम सहित भनिदिनु ल।
मेरो नाम रबिन राउत, यहाँ रबिन राउत।
के नाम? रबिन राउत।
हजुर, यहाँ 5 नम्बर चाहिँ एमालेको वार्ड कमिटी अध्यक्ष पनि हो। अब यो जग्गा बगानको जग्गा जब यसरी मिस लेमन चाउले एक्लो रूपमा भोग गरिरहेको धेरै वर्षदेखि होइन, लगभग 20-25 वर्षभन्दा बढी यो क्षेत्र चाहिँ भयो। अन्त त पहिलेदेखि यसको भएको, यो क्षेत्र पनि लगभग 20-25 वर्ष भयो। यो गर्नु भनेको चाहिँ हामी नेपालीले अथवा यहाँ हाम्रो वाडावासी, हाम्रो नगरपालिकाले यो आफ्नो मातमा ल्याउनु ठुलो गर्वको कुरा हो। धेरै अगाडि गर्नु पर्थ्यो। यो सरकारी जग्गा, अहिले नि प्रति जग्गा यी भनेका स्थानीय सरकारको मातहतमा ल्याउनु पर्थ्यो। यो मात्रै अन्य क्षेत्र पनि खोजेर नगरपालिका ल्याउने पहल गरोस्, यसमा हामीहरू मेरो शुभकामना छ। यो राम्रो कार्यको सुरुवात भएको छ, यसलाई निरन्तरता दियोस् भन्ने मेरो कामना छ।
ठिकै गर्नुभयो।